नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले नेपालको आर्थिक नीतिहरूमा कागजमा राम्रो भए पनि कार्यान्वयनको तहमा पुग्दा कर्मचारी तन्त्रका कारण जटिल बन्ने गरेको बताउनु भएको छ। आइतबार नेपाल चेम्बर अफ कमर्स र गैर आवासीय नेपाली संघ एनआरएनए बीच आयोजित समझदारी पत्र एमओयु हस्ताक्षर कार्यक्रममा बोल्दै अध्यक्ष अग्रवालले सो कुरा बताउनु भएको हो। अध्यक्ष अग्रवालले नेपालमा प्राकृतिक स्रोत र सम्भावना प्रचुर भए पनि सही आर्थिक नीतिको कार्यान्वयन हुन नसक्दा मुलुकले अपेक्षित गति लिन नसकेको उल्लेख गर्नुभयो।
2030मा जुन युएनले सस्टेनेबल गोलमा पुग्नुपर्ने भन्छ, त्यो मात्रै होइन, म भन्छु हाम्रो डेस्टिनी यो नेपालको भनेको जुन हिसाबले हाम्रा नेचुरल रिसोर्सेसहरू छ, प्रचुर सम्भावना छ नि, त्यसले यो दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा हुनुपर्ने हो आजको दिन, तर त्यो भइरहेको छैन। कि यसको पछाडि के छ? हामीले सही तरिकाले आर्थिक नीतिहरू प्रतिपादनै गर्न सकेनौँ।
यस्तै गैर आवासीय नेपाली संघ एनआरएनएले आफ्नो सांगठनिक सञ्जाललाई विश्वका 100 भन्दा बढी मुलुकमा विस्तार गर्ने लक्ष्य राखेको छ। कार्यक्रममा बोल्दै संघका अध्यक्ष डाक्टर हेमराज शर्माले उक्त प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अध्यक्ष डाक्टर शर्माले नेपाली हुनुको पहिचान भूगोल र कानुनमा मात्र सीमित नहुने बताउनुभयो।
यो भूगोल र कानुनलाई हटाइदिने हो भने हामी जहाँ बसे नि नेपाली नै हो, गैर आवासीय नेपाली भन्नै परेन। कानुनको हिसाबले अरू हिसाबले चाहिँ हामी गैर आवासीय भए पनि हामी नेपाली नै हौँ भन्नुभयो। वास्तवमा हामीले त्यो भावनालाई लिएर चाहिँ जानुपर्छ जस्तो चाहिँ मलाई लाग्यो। र यो भूगोललाई हटाइदिनु भयो र हामी कुन देशका नागरिक कहाँ बस्छौँ भनेर छोडिदिनु भयो भने नेपाल विश्वभरि नै फैलिएको छ।
एनआरएनए र नेपाल चेम्बर अफ कर्मचारी बीचको यो सहकार्यले वैदेशिक लगानी भित्र्याउन र नेपाली उत्पादनलाई विश्व बजारमा प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।